छ त त्यो।
यो के बरा हो हजुर?
यो नौलो बरा।
ए ल, यो नौलो बरा होइन? यो नौलो बरा एउटा देउता हो नि त होइन?
थालमा।
ल, अङ्कलको भिडियो मन पऱ्यो।
खाने।
धामी। ठिक छ, धामी हुनुहुन्छ। खाने खाने खाने। उहाँ हुनुहुन्छ कुसे गाउँपालिका वडा नम्बर 3 निवासी, हाम्रो चाहिँ यो क्षेत्रको पण्डितज्यू है। उहाँ पण्डितज्यू हुनुहुन्छ र उहाँले हाम्रो गाउँघरको यो सबै जति छौँ हामी ठकुरी बाहुन क्षेत्रीहरू होइन, उहाँहरूको चाहिँ एउटा जजमानी हुनुहुन्छ। अनि जजमानी पूजाआजा गर्नको लागि एउटा मुख्य बाहुन पण्डित हुन्छ होइन। हामीले उहाँलाई नै रोजेका छौँ हाम्रो तर्फबाट। अनि त्यस्तै अरू पनि हुनुहुन्छ होइन। अनि उहाँको नाम हो भीमप्रसाद शर्माज्यू, कुसे गाउँपालिका वडा नम्बर 3 डाँडाभौता निवासी हुनुहुन्छ उहाँ। र अहिले उहाँसँग भेट भएको छ र उहाँ अहिले किन आउनुभयो यस विषयमा मैले उहाँलाई प्रश्न गर्दैछु है। ल मामाजी, कहाँदेखि आउनुभएको हो?
हजुर, म यता अर्थानीको एउटा प्रत्येक वर्ष लाग्ने मेला धारपनी मेलाको मान्ने एउटा बरा थियो। त्यो बनबरालाई अहिले अब बनबरा त होइन, खास घरै मान्ने बरा, नौलो बरा पनि भन्छ त्यसलाई। यो विशेष गरी अर्थानी मान्छेले, अर्थानीका जनताले मानिरहेछन्। अब त्यो घरको देउता हुने ठाउँको घरको मान्छेलाई अशुद्ध भएको थियो। त्यो दिदी बितेर एक वर्ष पुगेको थिएन। अब बासी तिथि नआउने देउता नमान्ने चल्नु पनि छ हाम्रो। त्यसैले गर्दाखेरि त्यो देउता अब बासी तिथि भयो। हामी आज शुक्ल पक्षको परेवा तिथिमा मानिने देउता हो। आज अब हामी सबै त्यहाँको
अस्तिको धारपनी जुन मेला थियो त्योभन्दा अगाडि मानिने देउता हो भन्नुभयो हो?
त्यही मेलामा ठ्याक्कै मान्ने परेवा दिन साँझखेरि मेला लाउने हो।
ए परेवा दिनमा हो। त्यो हजुरको चाहिँ कार्तिक अथवा मङ्सिरको शुक्ल पूर्णिमामा, त्यो मनाइन्थ्यो।
शुक्ल पूर्णिमा हजुर त्यस कारणले
त्यति बेला छुटेको हुनाले यति बेला गर्नुभयो। ठिकै हो।
यति बेला त्यो बाह्र खोलेर अब हवन समन गरी हामी बलिसली दिएर टोलीहरू त्यो भात खाँदैछन्।
अहिले हामी यो उकालापानी नजिकैको जङ्गलमा होइन, दार्पणदेखि तल यो यहाँनिर यतातिर यो चाहिँ लामकाने गुफा छ, त्यहाँदेखि यता आएका छौँ अहिले हामी होइन। अनि पण्डितज्यूले माथि काम सकेर तल झर्नु भएको छ र अरू टोलीहरूले माथि के के गर्नु भएको छ त्यहाँ अहिले म जाँदैछु।
भात खाँदैछन्,
भात पकाउँदै हुनुहुन्छ। त्यसपछि अब त्यहाँ एउटा सानो पूजा गरेर, वन पूजा गरेर होइन, त्यहाँ प्रसाद खाने कार्यक्रम भइरहेको छ होइन। अनि त्यो प्रसाद पकाएको अनि त्यो सबै कुराहरू मैले भिडियो ल्याएर आउनेछु है। अहिले यसपछि म ल्याउँछु होइन, हेर्नु होला। सुरुदेखि अन्त्यसम्म हेरेर लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नु होला साथी। यहाँ हरेक वर्षको कार्तिक र मङ्सिर प्रतिपदामा होइन, पूर्णिमा पछिको प्रतिपदामा यो ध्वजा लगाउने पूजाआजा गर्ने गरिन्छ। विशेष गरेर हिँड्ने मान्छेहरूले त ध्वजा लगाउँछ रालाई पूजा गर्नको लागि। यसरी यो जङ्गलमा यो लाली गुराँसको रुख छ, यहाँनिर ध्वजा लगाउने पूजाआजा गर्ने गरिन्छ है।
आऊ छ त त्यो।
ल यो नौलो बरा होइन, यो नौलो बरा एउटा देउता हो नि त होइन। देउता पूजा गर्नको लागि यो जङ्गलमा कुसे गाउँपालिका वडा नम्बर 4 नजिकै रहेको यो धारपानी नजिकको जङ्गल है, उकालापानीदेखि माथिल्लो छ। त्यो जङ्गलमा देउतालाई पूजा गरेर यो गर्नुपर्ने खास चाहिँ कार्तिक मङ्सिरको शुक्ल प्रतिपदा होइन, त्यो मेला पुर्णी भन्छ होइन, मेला पुर्णीको भोलिपल्ट होइन हजुर, प्रतिपदाको दिनमा। हजुर हजुर, त्यति बेला गर्नुपर्ने विशेष कारणले गर्दाखेरि गर्न सक्नु भएन। अनि यति बेला यो पुसको शुक्ल पूर्णि पछिको प्रतिपदाको दिनमा यो गरिँदैछ होइन। हामी परेवा पनि भन्छ गाउँले भाषामा होइन, प्रतिपदा भन्छ। अनि त्यो दिनमा चाहिँ गरिँदैछ। र यहाँ आउनुभएको छ वडा नम्बर 4बाट हाम्रो चाहिँ दाजुभाइहरू आफन्तहरू सबैजना आउनुभएको छ, पूजाआजा गर्दै हुनुहुन्छ।
यो कुनै मान्छेलाई पशु परानीलाई कुनै स्याउरो म्याउराले कसैले टिप्छ भन्नलाई यो देउतालाई मानेपछि यो देउतालाई सबैलाई पुर्याउँछ भन्नको लागि हो, कुनै बाधा नहोस् भन्नलाई हो, सबको सुरक्षाको लागि हो,
ए सुरक्षाको लागि, कुनै लागबाग नहोस् भन्नको लागि।
बालबच्चा।
ल, यो कुराकानीको क्रममा चाहिँ हामीले कुसे गाउँपालिका वडा नम्बर 4 निवासी एक वरिष्ठ व्यक्तित्व होइन, यहाँको चाहिँ बुद्धिजीवी समाजसेवी व्यक्तित्व जसीराम जैसीज्यूसँग कुराकानी गर्दैछौँ।
यो हाम्रो परम्परादेखि मानिल्याएको संस्कार हो, एउटा नौलो बरा भन्ने हजुर।
हजुर।
त्यही भएर अब हामी बारम्बार मानिरहेको छौँ।
हजुर,
केही अब गाउँमा केही दुर्घटना भयो, केही जुठो सुत्केर पऱ्यो भनेपछि यसलाई मान्न सकिँदैन, रोक्नुपर्छ।
रोक्ने हुन्छ है। हजुर।
अनि नत्र भने हामी सालकै साल यहाँबाट हिँड्ने बच्चालाई बच्चाको पनि सुरक्षा हुन्छ, बच्चा नलाग्छ भन्ने छ।
खसी काटिने, पाठा काटिने,
हजुर हजुर।
त्यसपछि ठुला मान्छेलाई पनि केही भन्ने हुन्छ, त्यही भएर हामीले छोड्न सकेका छैनौँ।
तिय वर्षीय पाठा काटेर हामी देउता मान्छौँ।
ए सदैव यो हरेक वर्ष चाहिँ मान्नै पर्ने।
आज मान्नै पर्ने सधैँभरि।
हरेक वर्षमा नि मेलाको परेवामा मान्ने हो।
यदि यो नमानेपछि के हुन्छ त?
नमानेपछि कुनै
मानेको बरखी नभएको कारणले यही बेला भएको हो।
गाउँमा सब टिपिदिन्छ अनि
ए टिप्ने भने लाग्ने भयो।
अब यसलाई व्यवस्थित गर्नको लागि कुनै हाम्रो
हजुर।
मामा अहिले त फर्काउने हो।
पालिका अथवा हाम्रो 4 नम्बर वडाका अध्यक्षज्यूले कुनै केही मन्दिर बनाइदिए पनि हामी खुसी हुने थियौँ। अब हामीलाई मान्न आजा पूजा गर्न राम्रो हुने थियो।
परम्परागत शैलीमा एउटा होइन, हो, राम्रो हुन्थ्यो।
हाम्रो वडा अध्यक्ष सहित पालिका अध्यक्ष लगायत वडा अध्यक्ष सहित कहीँ अब एउटा सानो सानो मन्दिर भइदिएपछि धारपानीको मेलाको रूपमा पनि हुन्थ्यो र यो नौलो बराको पनि आजा पूजा गर्नु हामीलाई राम्रो हुन्थ्यो।
पूजा गर्नलाई मन्दिर भत्किया छ। हो, कुम हाल्ने, कुम हाल्ने, कुम हाल्ने हुन्छ हुन्छ, त्यति हाल्ने।
प्रसादको रूपमा हामीले, देउताको प्रसादको रूपमा हामीले यसलाई एक्सेप्ट गर्ने।
देउताको प्रसाद। अब एक वर्ष बिराएर 2 दिनमा हामी निडो भुन्ने हुन्छ।
बटुमा हालिदिनु
हजुर हजुर।
बाख्राको एउटा पाठो, पुर्सो पाठो काट्ने गरिन्छ यहाँ।
यसमा हालिदिनु
ए बाख्राको हजुर है।
हजुर हजुर, पुर्सो पाठो काट्ने हुन्छ। तिया वर्षे काट्ने हाम्रो सिस्टम
बोका हुन्छ होइन एउटा।
बोका काट्ने हुन्छ। त्यही भएर अब हामी आजा पूजा गर्न यति बेला अब पहिला हामीलाई जुठो परेको थियो, त्यही भएर यति बेला मान्ने क्रम जारी छ।
ठिक छ। हजुर जारी छ हजुर। यता पनि आयो हजुर है।
धारपानी मेला पनि त्यो होइन।
ल हजुर, यो यहाँहरू आउनुभएको छ जङ्गलमा होइन, पूजाआजा गर्नको लागि। यो चाहिँ खास मङ्सिर र यो कार्तिक र मङ्सिरको शुक्ल प्रतिपदामा पुनि पछिको यो प्रतिपदामा मनाइन्थ्यो होइन।
हजुर हजुर,
यति बेला पुसमा मनाउने गर्नुभएको छ। अनि यसको के छ महत्त्व?
यो खास मेला लागि पनि हो।
हजुर हजुर
यो मेलाको दिन कसैलाई टिप दिन्छ, असिनो आउँछ भन्ने पहिला हो कि पहिलाको अब जमानामा त्यही थियो।
हजुर हजुर।
अब यो यति बेला हाम्रो यो ठुली मुवा काल भएका कारणले, बर्की नभएका कारणले, बर्की रोकिएका कारणले यति बेला हामीले पुसमा मान्यौँ। नत्र यो देउता जस हामी गाउँभरिकै मान्ने देउता हो र अब हामी घर पनि मान्छौँ यसलाई।
एउटा देउता पुज्नुभयो होइन।
तर जस एक वर्षमा एकचोटि यहाँ आएर सधैँ मान्थ्यौँ। अब गत साल पनि भएन, यस्तै घटना घटेर अहिले पनि तपाईँको घटनै घटेका कारणले हामी पछि पऱ्यौँ।
भएन हजुर।
अनि यो पुसमा जे होस् मान्ने आज कार्यक्रम सुरु भयो।
ए
बोका सोका चढाएर अब खाए पिएर घरतिर लाग्नुपर्ने होला अब।
लाग्नुपर्ने। ए हजुर हजुर। ल उहाँ हुनुहुन्थ्यो कुसे गाउँपालिका वडा नम्बर 4 को बौद्धिक व्यक्तित्व समाजसेवी बुद्धिजीवी जनकबहादुर हमालज्यू। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ है। अनि हजुरलाई के लाग्छ त यो विषयमा?
यो विषयमा ठिक छ भाइ। अब जस्तै अब धारपानीको मेलाको पुनीको दिन हामी मान्थ्यौँ।
हजुर हजुर।
अब घटना परेर बरखी भएका कारणले अब रोकियो, रोकिसकेपछि पुसको अब अन्तिमतिर अब मान्नुपर्ने भयो। अब कसैको दया लाग्छ भने गाउँभरिको देउता हो, पूजापाठ हुन्छ, हरेक कुरा हुन्छ।
हो
अब बोका काट्ने हुन्छ, पाटीको पाठा काट्ने हुन्छ।
हो,
अब कसैले दया मानेपछि
यसमा दान दक्षिणा गर्नुपर्छ भन्ने हो
दान दक्षिणा भन्दा पनि एउटा मन्दिर सकिन्छ भने गाउँपालिका अध्यक्ष, कुसे गाउँपालिका अध्यक्षज्यूले हरेक
आफ्नो। ओ ए हो
हाम्रो पनि त्यही छ, हाम्रो पनि बाबा बुबा मान्या जुनै हो यो।
ए हो
अन्त मन्दिर गर्नुभन्दा पनि यहाँ गाउँ हो, गाउँ यहाँ बनाउनु ठिक छ।
ठिक छ, यो एउटा ट्रेडिसनल, एउटा परम्परागत एउटा चाहिँ जीवनशैली, एउटा जुन हाम्रो मानिआएको जुन ढुङ्गो होइन, पूजाआजा गर्ने एउटा थलो छ होइन, यसलाई गर्नै पर्छ हामीले होइन।
हजुर।
त्यही हिसाबले हजुर आउनुभएको छ, गर्नुभएको छ होइन, धेरै खुसी लाग्यो।
हामी गाउँमा सबै आउँछौँ, मान्छौँ।
हरेक वर्ष मान्नु पनि पर्यो।
हजुर। केही टिप्छ, केही हुन्छ, मेला ती असिनो पस्छ, बाली फाल्छ भन्ने हिसाबले हामी बुनबरा यो अब एउटा मन्दिर गर्न पाए एकदम राम्रो पनि हुन्थ्यो।
यहाँको सरकारले होइन, स्थानीय सरकार, पालिका सरकार, विभिन्न कुनै निकायहरूबाट पहल गरिदिए भए हुन्थ्यो भन्ने हजुरहरूको चाहिँ एउटा माग छ।
हजुर। एउटा हाम्रो आशा छ।
माग छ हजुर।
आशा हो, निराशै हुन्छ, आशा कहिले कहिले भएछ
हुँदैन।
हो।
नत्र रह्यो।
ठिक छ। ल, धन्यवाद, धन्यवाद छ है जानकारीको लागि हजुरहरूलाई, आफ्नो विचारको लागि धन्यवाद छ है। ल, अङ्कलको भिडियो मन पऱ्यो।
भाग्ला लाग्यो खाने जाने।
यो चाहिँ देउताको धामी चाहिँ उहाँ हुनुहुन्न छ? धामी। ठिक छ, धामी हुनुहुन्छ। खाने, खाने, खाने। पुजारी को हुनुहुन्छ त हजुर?
पुजारी वहीँ, धामी वहीँ।
ए, सबै वहीँ गर्नुहुन्छ है? ए, ल। ल, नायक ठाकुर पनि आउनुभयो, बस्नुहोस् हजुर।
के धक्को लाग्यो त कोही नौका।
टनक्कै भात खाइआएको छु, अहिले त प्रसाद सगुन चाख्नु पर्यो।
दुईटा साली भात खाली।
अनि यहाँनिर हजुरको यो ध्वजापाती लगाउने गरिँदैछ होइन, हरेक वर्ष यो ध्वजापाती लगाउने गरिएको छ। ध्वजा लगाउनु पर्ने है, यो मेन ठाउँ यो पूजाआजाको क्रममा यहाँनिर चाहिँ ध्वजा लगाउनु पर्ने। ल, यो पानीको चाहिँ मुख्य चाहिँ मूल यहाँ रहेछ। यो धाराको, कालापानी धाराको भन्ने छ नि, त्यो धाराको चाहिँ मूल यहाँनिर जाग्दो रहेछ क्या, मेन चाहिँ मूल यो है। यसबाट तल जान्छ। यताको चाहिँ इन्टेक रहेछ पुरानो, यो बिग्रिसकेको छ अहिले। यहाँ हेर्नुहोस् है।